नमस्कार, मेरो बोल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाली सेयर मार्केटसँग सम्बन्धित आइपिओ, एफपिओ तथा राइट सेयरसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा पनि एउटा नयाँ कम्पनीको एफपिओ सम्बन्धित जानकारी लिएर उपस्थित भएका छौँ। नेपाल धितोपत्र बोर्डले माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओको निष्कासनका लागि चाहिँ अनुमति दिएको छ। र आजको यस भिडियोमा यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एनालाइसिसको साथसाथै टेक्निकल एनालाइसिस गर्नेछौँ र टेक्निकल एनालाइसिसको आधारमा यदि हामीलाई यस माहुली लघुवित्तको एफपिओ पर्यो भने चाहिँ हामीलाई कति फाइदा हुन सक्छ भन्ने सम्बन्धी पनि डिटेलमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ जारी गर्ने अनुमति पाइसकेको छ र यस लघुवित्तले चाहिँ हामीलाई चाहिँ रु 100 अङ्कित दरमा नै एफपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 4,75,449 किता एफपिओको रूपमा जारी गर्ने भएको छ। यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओको बिक्री प्रबन्धक चाहिँ सनराइज क्यापिटल लिमिटेड रहेको छ। अहिलेसम्म यस लघुवित्तको एफपिओ निष्कासनको मिति चाहिँ सार्वजनिक भइसकेको छैन र जुन दिन चाहिँ यस एफपिओको जारी मिति सार्वजनिक हुन्छ त्यो दिन चाहिँ हामी अर्को भिडियोमा जानकारी दिने नै छौँ। र अहिलेलाई लागौँ यसको फन्डामेन्टल एनालाइसिसतर्फ। यस माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको आजको अन्तिम कारोबार भने 1685 रहेको छ। यसको मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ 5 अर्ब बराबरको, यसको पेड अप क्यापिटल 32 करोडसम्मको रहेको छ। यसको 52 विकको हाई र लो हेर्ने हो भने चाहिँ 1841 हाई रहेको छ भने 713 रुपियाँ चाहिँ यसको लो रहेको छ। यसको इपिएस 16.72 रहेको छ। यसको पिई रेसियो भनेको चाहिँ 100 रहेको छ। यसको पिबी रेसियो 8.08 रहेको छ भने यसको आरओई 8.36 रहेको छ। साथै यसको बुक भ्यालु 208 रुपियाँ रहेको छ। यस कम्पनीको चाहिँ 70% प्रमोटर होल्डिङ रहेको छ भने 30% मात्रै पब्लिक होल्डिङ रहेको छ। यसको फन्डामेन्टल एनालाइसिस पछि अब लागौँ यसको टेक्निकल एनालाइसिसतर्फ। हाम्रो अगाडि एमएसएलबीको टेक्निकल चार्ट रहेको छ र यसको लास्ट ट्रेडेड प्राइस भनेको छ 1685 रुपियाँ रहेको छ। यदि हामीलाई यस कम्पनीको एफपिओ पर्छ भने 16,000 रुपियाँ जति चाहिँ फाइदा हुन सक्छ र यसको प्राइस बढ्दै जाँदा चाहिँ योभन्दा बढी पनि प्रफिट हुन सक्ने जस्तो देखिन्छ। अहिले हामी हेर्न सक्छौँ भने 1800मा हाम्रो रेजिस्टेन्स रहेको छ अनि त्यसपछि हाम्रो 1434को लेभलमा चाहिँ हाम्रो सपोर्ट रहेको छ र प्राइस चाहिँ यो सपोर्ट र रेजिस्टेन्स जोनको बिचमा चाहिँ ट्रेड गरिरहेको छ। हामीले चाहिँ यहाँबाट एउटा ट्रेन्ड लाइन ड्र गर्छौँ भने चाहिँ हाम्रो चाहिँ अहिले प्राइस यही ट्रेन्ड लाइनको जोनमा चाहिँ सपोर्ट लिइरहेको छ र यदि प्राइसले चाहिँ यही ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट मानेर चाहिँ यसलाई होल्ड गर्छ भने यसको प्राइस यहाँबाट बढ्न सक्ने हुन्छ भने यदि यसले चाहिँ सस्टेन गर्न सक्दैन र यो ट्रेन्ड लाइनलाई चाहिँ तल ब्रेकडाउन दिन्छ भने चाहिँ यसको प्राइस चाहिँ अलि केही तल पनि आउन सक्ने जस्तो यसमा देखिन्छ। यदि कसैले चाहिँ नयाँ सेकेन्डरी मार्केटमा चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो एरियामा इन्ट्री गर्नुहुन्छ भने तपाईँले चाहिँ यो ट्रेन्ड लाइनको मुनि चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ भने हाम्रो चाहिँ टार्गेट 1900सम्मको पनि यहाँ राख्न सकिन्छ। र यदि चाहिँ यहाँ इन्ट्री गरेर हाम्रो स्टप लस हुन्छ भने त्यसपछि हामीले चाहिँ यो 1400को एरियामा चाहिँ हामीले चाहिँ यसको प्राइसलाई चाहिँ वेट गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा चाहिँ आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई 50को एरियामा रहेको छ, जसले चाहिँ प्राइसलाई चाहिँ बुलिस मुभमेन्टमै रहेको छ भन्ने कुरा देखाइरहेको छ भने त्यस्तै गरी बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यो चाहिँ यसको प्राइस चाहिँ मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा चाहिँ ट्रेड गरिरहेको छ, जसले चाहिँ अहिले यसको प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ देखाउँछ। र त्यस्तै गरी सुपर ट्रेन्ड लगाएर हेर्छौँ भने चाहिँ सुपर ट्रेन्डमा चाहिँ ग्रिन सिग्नल बाई सिग्नल नै रहेको छ। तपाईँहरू चाहिँ यसमा ट्रेडिङ अथवा इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने थप आफूले चाहिँ अध्ययन अनुसन्धान गर्नुहोला र यसको इस्यु डेट आउने बित्तिकै हामी अर्को भिडियोमा जानकारी दिनेछौँ। साथीहरू, आजको जानकारीमूलक भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।